ल क्लास सुरु गरौँ। ग्रामर एकबाट इ गा इसयो अथवा इ गा अपसयो अरे। फल्ना सब्जेक्ट छ, फल्ना सब्जेक्ट छैन। के भनेको अरे? अब त्यहाँ बोल्यो, कोही डिस्कस गर्यो, यताउता गर्यो नि, यसरी ट्वा आँखा बाल्दिरहने, यसरी यस्तरी यस्तरी। यो सब्जेक्ट छन्, यो सब्जेक्ट छैनन् भन्दा प्रयोग गरिन्छ अरे कर्ताको रूपमा अगाडि सुरुमा आउँदाखेरि अरे। इ र गा भने के हो? सब्जेक्ट पार्टिकल हो कि होइन? अगाडि सब्जेक्ट कुनै आउँछ, भवेल एन्डिङ छ भने कन्सोनेन्ट गा लाग्छ, कन्सोनेन्ट एन्डिङ छ भने भवेल इ लाग्छ, अनि त्यसपछि छ या छैन, इसयो भने यो भने छ, अपसयो भने यो भने छैन हुन्छ। यहाँ के भने फाछिम छ भने इ, फाछिम छैन भने गा लाउँछ। यो छ भने इसय हुन्छ, छैन भने अपसय हुन्छ, छ भने इसय हुन्छ, छैन भने अपसय हुन्छ। अब यहाँ छेक्साङ छ टेबल, छेक्साङी यो सब्जेक्ट पार्टिकल इ लायो यहाँ, किनकि यहाँ इयङ छ, यो कन्सोनेन्ट हो, इसयो टेबल छ। टेलिभिजन टिभी अपसयो छैन। सोफागा इसयो सोफा छ, नेङजाङगोगा अपसयो फ्रिज छैन। इ र गा जोड्न भनिएको हामीले वाक्य निर्माण गर्ने क्रममा त्यसलाई अलरेडी भनिएको छ। इरुमी मोयो नाम के हो? इरुममा इ आयो किनकि यहाँ म छ, कन्सोनेन्ट हो, भवेल आयो। ओचाङ्गी इसयो दराज छ, उइजागा इसयो चेयर छ, कम्प्युटरगा अपसयो कम्प्युटर छैन। यहाँ हामीले बनाउनु पर्यो, के बनाउनु पर्यो त भन्दा छिम्दे छ छ यहाँ, यहाँ के बनाउनु पर्यो हामीले? सिमदेगा इसयो बनाउनु पर्यो। त्यस्तै सोफा, सोफागा अपसयो। त्यस्तै सिक्थाकी, सिक्थाक क आयो, इ आयो, इसयो छ। त्यस्तै ओचाङ्गी, ओचाङ भनिन्छ है, चाङ, ओचाङ्गी के छ? अपसयो छैन। ओचाङ, ओजाङ होइन कि ओचाङ। खुरिमुल फोगो फोगेवा खाची थेवारुल वानसँग आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण छङसोगीगा इसो भ्याकुम क्लिनर छ, अनि यो छङसोगीगा अपसो होइन, भ्याकुम क्लिनर छैन भनेर। अब हामीले चित्रलाई हेर्ने अरे, छ कि छैनको उत्तर दिने अरे। अब छ कि छैनको उत्तरमा इ र गा इसयो अपसयो युज गर्नु पर्यो अरे हामीले। अब यहाँ सोध्यो ए खनी इसो एसी छ ने, ए खनी इसो एसी छ। त्यस्तै नेङजाङगोगा इसो फ्रिज छ, ने नेङजाङ्गोगा इसो हजुर फ्रिज छ। त्यस्तै टेलिभिजनी इसो टिभी छ। ने टेलिभिजनी इसो हजुर टिभी छ। थेवा यी संवाद 2 ट्याबै लगी ट्याब ट्याब ट्याब। अब यहाँ भन्छ थेवा 2 मा थाराले भन्छ छिम्देगा इसो बेड छ। ने छिम्देगा इसो हजुर बेड छ। ओचाङ्दो इसो दराज पनि छ। अनि यो ओचाङ्गन अप्सो नो दराज चाहिँ छैन, सोफागा इसो सोफा छ। यति हो, यो बुझ्नु भएको छ, सुन्दा घर सुन्दा नि भयो। थिराबे फायो उत्तर दिई हेरौँ। ओचाङ्गी इसो दराज छ, अनि यो ओचाङ्गी अप्सो होइन दराज छैन। अनि सोफाका इसो सोफा छ, ने सोफाका इसो या सोफा छ। अब यहाँ भनौँ दो, अरे दो, दो भनेको के हो? पनि, अल्सो। भन्नुभन्दा पहिला पनि कुनै एउटा नाउन छ भने त्यति बेला दोको प्रयोग गरिन्छ अरे। इमी हुन्छ अरे, इमी नाउन हुन्छ चाहियो अरे यहाँ इमी। जति बेला जुन नाउन भनिन्छ त्योभन्दा त्यस्तै नाउन अर्को पनि छ भने त्यसलाई दो भनिन्छ अरे, पनि भनिन्छ। फाङे छेक्साङी हिस्सो यहाँ भन्यो कोठामा टेबल छ भन्यो, टेबल छ भनेर भन्यो, त्यही बेलामा फेरि उही जाँदो हिस्सो कुर्ची पनि छ। यो कुर्ची भन्दाखेरि अर्को पनि जोडियो भने यहाँ टेबल जोडियो, त्यति बेला दो प्रयोग गरियो। दो भनेको सिम्पल पनि भन्ने बुझ्यो हुन्छ तपाईँहरू। छेसिदोन थियोनुल वार्युङ आयो उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी थेवाए फस्यो संवाद गरी हेर्नुहोस्। छन्जा रेन्जी माइक्रोवेभ खाना गरम गर्ने, खाना तताउने मेसिन, नेङजाङ्गो फ्रिज। छन्जा रेन्जीका इसो खाना तताउने मेसिन छ, माइक्रोवेभ छ, छ यहाँ छैन। अनि यो छन्जा रेन्जीका अप्सयो होइन, माइक्रोवेभ छैन। मोगा इसो के छ? नेङजाङ्गोगा इसो फ्रिज छ। त्यस्तै हामीले यहाँ सोध्न पर्यो छेक्साङ्गी इसो टेबल छ, अनि यो छेक्साङ्गी अप्सो होइन, टेबल छैन। मोगा इसो के छ भनेर सोध्न पर्यो, उइजागा इसो कुर्सी छ बनाउनु पर्यो तलकोलाई। जस्तो माथि उदाहरणमा बनियो छ त्यस्तै तल पनि एक्जाम्पलमा त्यस्तै बनाउनु पर्यो। यो वे भनेको के हो? बाहेक, यहाँ त उच्चारण सिकाइएको खासमा। उही भनेको माथि, वेगुक भनेको विदेश, वेइमो भनेको रूप, अग्ली, होची, राम्री, काली, गोरी, हेर्दा जस्तो देखिन्छ, पातली, मोटी, लुक्स, हेवे विदेश, वैगुक हेवेसेम, खावी कैँची, फावी शिला, ठुलो ढुङ्गो, चट्टान जस्तै शिला। एउटा इन्डियालाई नेपालले शिला बेचेको छ नि उहाँ बागलुङबाट कता हो उसबाट, म्याग्दी बागलुङ कालीगण्डकीको हो त्यो शिला भनेको ठुलो ढुङ्गो चट्टान भनेर बुझे पनि भयो। भन्नु चाहिँ फावी, बुझियो होला कुरो होइन? त्यस्तै हामी औ दुईमा जान्छौँ। अब यहाँ कुनै कुनै हामीलाई पनि नयाँ वर्डहरू छन्, सबै केलाएर अहिले हेर्न भ्याइयो छैन। विशेष गरी म आफू त छङ्गो मुनुवामा पढ्दै गएको छु माथि माथि खासमा। नयाँ वर्ड त्यत्तिकै मनमर्जीले भन्नुभन्दा हेरेर क्यारेर बुझेर अगाडि बढेकै ठिक भयो। औ शब्दावलीमा छाङ्सो ठाउँ सम्बन्धी शब्दावलीहरू, वेसा कम्पनी, सिक्तान रेस्टुरेन्ट, यसलाई उम्सिक चम पनि भनिन्छ। उम्सिक चम, रेस्टुरेन्ट, उनिङ ब्याङ्क, कफी सप, फेनुइजम एएमपिएम पसल, 24 घन्टा चल्ने पसल, सिजाङ बजार। बजार भने के अरे?
मन्डी लाइक मन्डी।
बजार भने के अरे?
दैनिक आवश्यकताका सामानहरू
दिनदिनै घरमा चाहिने दैनिक नेसेसरीका, दैनिक आवश्यकताका, खानपिनका, झाडु पोछाका, सरसफाइका, अरू विभिन्न दिनदिनै घरलाई चाहिने सबै सामान पाइने ठाउँलाई बजार भनिन्छ। म्योङसिल सेलुन, पार्लर, लेडिज जेन्ट्स दुवैको मान्नु पर्यो। सुपरमार्केट याकुक औषधि पसल, खेङवन हस्पिटल, उछेगोक हुलाक, सामान्य नै वर्ड मिनिङ छन् यहाँ हामीले जानिसकेका। छिब घर, फाङ कोठा, भजाङसिल टोयलेट, खसिल लिभिङ रुम, फुवक किचन, यगी यहाँ, खगी ओ त्यहाँ हो होइन, त्यहाँ छगी ओ त्यहाँ अधि कहाँ, खिसुक्सा होस्टेल। खुरिमुल फोगो फोगिवा खाची चित्रलाई हेरेर उदाहरणमा जस्तै सँगै थेवारुल वान्सङ आसियो संवादलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण, यगिनुन अधि यो कहाँ हो, सामुसिर यो अफिस हो। त्यस्तै हामीले एकमा भन्छ यगिनुन अधि यो कहाँ हो, के भन्नु पर्यो हामीले? यगिनुन याकुक यो चाहिँ औषधि पसल हो। दुईमा यगिनुन अधि यो कहाँ हो, यगिनुन होइसा यो यहाँ चाहिँ कम्पनी हो। त्यस्तै तिनमा यगिनुन अधि यो कहाँ हो, यगिनुन फेनुजम यो एमपिएम सब हो। यगिनुन अधि यो कहाँ हो, यगिनुन मियोङसिर यो चाहिँ पार्लर हो, सेलुन हो। ग्रामर 2, ए मा छाङ्सो ठाउँमा भनेको, ए मा हो ठाउँमा प्रयोग हुन्छ अरे, प्लेसमा प्रयोग हुन्छ अरे, प्रयोग त टाइममा पनि हुन्छ। यति बेला हामीले के विषयमा पढ्दैछौँ त भन्दा ए देखा पर्ने बित्तिकै त्यो एउटा कुनै अगाडिको ठाउँ हो भनेर बुझ्न पर्यो अरे हामीले। ए पछाडि छ भने योभन्दा अगाडिको के हो? ठाउँ हो, प्लेस हो। प्लेसका ठाउँ सबै नजानिन पनि सक्छ, त्यहाँ नाउन विभिन्न राखिएको पनि हुन सक्छ, तर ए देखा पर्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दा त्यो अगाडि भएको शब्द के हो? ठाउँ हो भन्ने बुझ्नु पर्यो अरे। मा
कि ठाउँ हो कि बजे हो?
ए के हो? मा हो। ए भन्दा अगाडि आएको के हो? ठाउँ हो भन्ने बुझ्नु पर्यो अरे हामीले। अहिले बजे भन्ने विषयमा पछि जान्छ। भाङमिङ चाहिँ सामुसिरे इसो अफिसमा छ। अब यहाँ त्यो सामुसिल भनेको अफिस जानिएन भने हेमिङ चाहिँ सामुसिलमा छ, कहाँ छ? सामुसिलमा छ भन्दै पनि भयो कि, किनकि ए भनेको के हो? मा हो। कहाँ छ भन्दाखेरि सामुसिलमा। के हो सामुसिल भनेको? सामुसिलै हो कि सामुसिल भनेको भन्दै पनि भयो कि, किनकि ए भनेको के हो? मा हो। ए भनेको ठाउँको पछाडि आउँछ भनेर बुझेपछि अगाडिको के हो? ठाउँ हो। सामुसिल भनेको के हो भन्दा सामुसिल भनेको एउटा ठाउँ हो भन्दै पनि भयो कि त्यसलाई। त्यस्तै छिम्देनन फाङ्गे यसो बेड चाहिँ कोठामा छ। अब यहाँ दुईटाले यताकाले र यताकाले यसलाई हामीलाई जबरजस्ती प्रेसरमा जान्ने बनाइदिन्छ अरे कि, हामीले जानिएन भने पनि। अब यता छिम्दे भन्ने छिम्दे चाहिँ छ अरे, छिम्दे कहाँ हुन्छ? पलङ कहाँ हुन्छ? कोठामा हुन्छ, अथवा कोठामा जानिएन भने फाङमा हुन्छ भन्न जान्नु पर्यो अरे कि। पलङ कहाँ हुन्छ? फाङमा हुन्छ। के हो फाङ भनेको? पलङ हुने ठाउँ। अथवा मैले भन्न खोजेको यहाँ मा स्पष्ट जान्नुहोस् है, मा जहिले पनि ठाउँको पछाडि हुन्छ भन्न खोजेको। खसिरे खसिलमा सोफाका इसो सोफा छ, सोफा कहाँ छ? खसिलमा छ। खसिल भनेको के हो? सोफा राख्ने ठाउँ। लिभिङ रुममा हुन्छ नि सोफा त, हो। त्यसरी यसलाई त्यसरी बुझ्नु पर्यो। फोगिवा खाची मोन्जाङ्गल सुस्यो उदाहरणसँग सँगै सेन्टेन्सलाई लेख्नुहोस्। सुस्यो भने के लेख्नुहोस्। फोगी उदाहरणले भन्छ सामुसिल कम्प्युटर अफिस कम्प्युटर, सामुसिरे कम्प्युटर इसो अफिसमा कम्प्युटर छ। त्यस्तै एकमा फुवक नेङजाङ्गो छ, फुवगे नेङजाङ्गोगा इसो किचनमा फ्रिज छ। अनि खिसुक्सा छिम्दे होस्टेल बेड, खिसुक्साए छिम्देगा इसो होस्टेलमा बेड छ। खसिल लिभिङ रुम टेलिभिजन टिभी, खसिरे टेलिभिजन इसो लिभिङ रुममा टिभी छ। त्यस्तै फेनुइजम एमपिएम सप छन्जारेन्जी माइक्रोवेभ, फेनुइजमे छन्जारेन्जीगा इसो एमपिएम सपमा माइक्रोवेभ छ। यसलाई सब्जेक्ट पार्टिकल चाहियो, यसलाई ए चाहियो। फाङ्गे कोठामा ओचाङ्गी इसो दराज छ। मियोङसिरे उइजागा इसो ब्युटी पार्लरमा उइजा छ। यता कुर्ची छ, यता गा अथवा इ परेको भयो। यो यतापट्टिकोमा गा अथवा इ चाहियो भनेको, अनि इसो। अब यतापट्टिकोमा सबैमा ए चाहियो भनेको मा, त्यो कमामा ए चाहियो। त्यसपछि यतापट्टि गा इ कुन मिल्छ, भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ के छ त्यो लगाउने, अनि इसो लगाउने गरेपछि सेन्टेन्स कम्प्लिट भयो। ल खुरिमुल फोगो फोगिवा खाच्छी थेवारो ल्वाङसँग आस्यो। चित्रलाई हेरी उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। निच्छानान सिनुन अधि इसो, निच्छानानजी कहाँ हुनुहुन्छ? फेङवाने इसो हस्पिटलमा हुनुहुन्छ। त्यस्तै हामीले त्यहाँ भन्नु पर्यो थारा सिनुन अधि इसो, थाराजी कहाँ हुनुहुन्छ? सिक्ताङे इसो रेस्टुरेन्टमा हुनुहुन्छ, ए इसो। आजिजा सिनुन अधि इसो, आजिजाजी कहाँ हुनुहुन्छ? छिबे इसो घरमा हुनुहुन्छ। त्यस्तै थियान सिनुन अधि इसो, थियानजी कहाँ हुनुहुन्छ? फेनुइजमे इसो एमपिएम सपमा हुनुहुन्छ।
मिमिन आउङ सिनुन अदिए इसो, मिमिन आउङजी कहाँ हुनुहुन्छ? वाजाङसिरे इसो, टोयलेटमा हुनुहुन्छ। ए मा ए मधु भन्ने बहिनी रहेछ नि।
니찬안 씨는
Connected.
있어요? 니찬안 씨는 어디에 있어요?
यो मधु र छाराले कुरा गर्न लाग्यो यहाँ। निछानान सिनुन अदिए इसो, निछानानजी कहाँ हुनुहुन्छ?
식당에 있어요.
सिक्ताङे इसो, रेस्टुरेन्टमा हुनुहुन्छ। यिनी दुईटा मिलेर यो निछानानको कुरो गर्दैछन्।
아지자 씨도 식당에 있어요?
आजिजा सिधो सिक्ताङे इसो, आजिजाजी पनि रेस्टुरेन्टमा हुनुहुन्छ।
아니요. 아지자 씨는 미용실에 있어요.
아니요, नो, होइन।
알겠습니다.
आजिजा सिनुन मियोङसिरे इसो, आजिजाजी चाहिँ मियोङसिरे इसो पार्लरमा हुनुहुन्छ। 알겠습니다 भने फेरि यहाँ 알겠습니다 भनेको के हो? 알겠습니다 भनेको हस् हजुर बुझेँ भनेको। हस् हजुर बुझेँ, हस् हजुर बुझेँ भनेपछि फेरि बोलिन्न, बुझेँ भनेपछि कोरियामा फेरि बोलिन्न, सिद्धियो सेन्टेन्स भनेको। ल यहाँ थेदाबे आयो, जवाब दिए हेरौँ। निछानान सिनुन सिक्ताङे इसो, निछानानजी रेस्टुरेन्टमा हुनुहुन्छ? हुनुहुन्छ कि नै? के भन्यो? सिक्ताङे इसो, रेस्टुरेन्टमा हुनुहुन्छ। यहाँ सोध्यो कि नै माधुले छारालाई निछानान सिनुन अदिए इसो, निछानानजी कहाँ हुनुहुन्छ भन्दा सिक्ताङे इसो भन्यो। अब यहाँ हामीलाई निछानानजी अदिए इसो कहाँ हुनुहुन्छ भन्दा सिक्ताङे इसो भन्नु पर्यो भएन? पर्यो। सिक्ताङे इसो भनेर सोध्यो भने ने सिक्ताङे इसो भन्नु पर्यो अरे। आजिजा सिनुन अदिए इसो, आजिजाजी चाहिँ कहाँ हुनुहुन्छ? मियोङसिरे इसो, पार्लरमा हुनुहुन्छ। 제시된 표현을 उल्लेख गरिएको अभिव्यक्तिलाई 활용하여 समावेश गरी प्रयोग गरी 대화해 보세요। संवाद गरी हेर्नुहोस्। 사무실 अफिस कम्प्युटर। 여기는 어디예요? यो कहाँ हो? 여기는 사무실이에요. यो चाहिँ अफिस हो। 사무실에 뭐가 있어? अफिसमा के छ? 컴퓨터가 있어. कम्प्युटर छ। त्यसले यसलाई 거실 लिभिङ रुम, सोफा सोध्नु पर्यो अरे हामीले। 여기는 어디예요? यो कहाँ हो? 여기는 거실이에요. यो चाहिँ लिभिङ रुम हो। 거실에 뭐가 있어요? लिभिङ रुममा के छ? सोफा가 있어. सोफा छ भन्ने बनाउनु पर्यो अरे।
알겠습니다 अरे। बुझे हजुर? हस् हजुर, अब भन्नु पर्दैन भनेको। थियान्सी इत्ता थु साराम छन्वास्यो नै इत्ता थुसिए छन्वास्यो। तुवानजी एकछिनपछि 2 बजे फोन गर्नुहोस्। 네 반장님 हजुर क्याप्टेनज्यू 알겠습니다। बुझे हजुर? भन्नुहोस् त 알겠습니다। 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 알겠습니다।
알겠습니다.
यसरी भनिँदैछ।
알겠습니다.
알겠습니다।
디안 씨, 이따 2시에 전화하세요.
디안지 एकछिनपछि 2 बजेमा फोन गर्नुहोस्।
네, 반장님. 알겠습니다.
네 반장님 알겠습니다।
다라 씨는 뭐 해요?
다라 씨는 요리.
मुनवा वा 성보 संस्कार र जानकारीमा यो पाठमा हामीले हाङ्गुगे थोसी कोरियाका सहर। ल हाङ्गुगेनुन कोरियामा चाहिँ हाङ्गे एउटा थुकबेल्सी विशेष सहर अथवा महानगरपालिका, सौल महानगरपालिका, सौल पनि थाहा छैन राजधानी वा र हाङ्गे एउटा थुकबेल छास थुकबेल जा छिसी विशेष संयुक्त सहर एउटा महानगरपालिका एउटा विशेष संयुक्त सहर सेजोङ विशेष संयुक्त सहर। सेजोङ भनेको के हो त भन्दा सन् 1443 मा हाङ्गुल नामक लिपिको प्रतिपादन गर्ने राजा किङ सेजोङ हुन् भनेर पढिएको थियो होला सुरुको दिन। हो त्यो किङ सेजोङको सहर बनाइएको अरे। सेजोङ सहर संयुक्त सहर, एउटा महानगरपालिका एउटा संयुक्त सहर, यसगे 6वटा ख्वाङएक्सी उपमहानगरपालिका, एउटा महानगरपालिका एउटा संयुक्त सहर, 6वटा उपमहानगरपालिका। उपमहानगरपालिकामा इन्छन उपमहानगरपालिका, थेजन उपमहानगरपालिका, बुसान उपमहानगरपालिका, उल्सान उपमहानगरपालिका, थेगु उपमहानगरपालिका, 광주 उपमहानगरपालिकागा 있습니다 छन्। कोरियामा एउटा महानगरपालिका सोल, एउटा संयुक्त सहर सेजोङ र 6वटा विभिन्न इकमा लगाइएका सहरहरू छन् अरे, उपमहानगरपालिकाहरू छन् अरे। सोल चाहिँ 한국에서 कोरियामा 가장 सबैभन्दा खुन ठुलो थोसिरो सहरको रूपमा रो भनेको को रूपमा 정치 राजनीति, 경제 अर्थतन्त्र, मुनवावी संस्कारको कल्चरको छुङसिमजी इम्मिदा केन्द्रित ठाउँ हो। छुङसिम केन्द्रित जी ठाउँ। अब यहाँ के भनियो त भन्दा कोरियाको प्रशासनिक क्षेत्रको बारेमा थोरै निकालियो, यहाँ जानकारी निकालियो। यहाँ के भनियो त भन्दा कोरियामा चाहिँ एउटा महानगरपालिका छ जसको नाम सोल हो। कोरियामा चाहिँ एउटा संयुक्त सहर छ जसको नाम सेजोङ हो। कोरियामा चाहिँ 6वटा उपमहानगरपालिका छन् जसका नाम विविध हुन्। र सोलको बारेमा विशेष भन्ने हो भने सोल चाहिँ राजनीति, अर्थतन्त्र र कल्चर केन्द्रित भएको ठाउँ हो अरे, किनकि राजधानी नै सोल हो। हाम्रो पनि नेपालमा राजनीति, अर्थतन्त्र अनि संस्कारहरू खोज्ने हो भने सबभन्दा पहिला काठमाडौँ आउँछ भने जस्तै। छुपिने नजिकको वरपरको इन्छन खेङ्गिदोवा, यो इन्छन भन्ने उपमहानगरपालिका अनि यो खेङ्गिदो भन्ने प्रदेश। कोरियामा विभिन्न 7 प्रदेशहरू छन्। 7 प्रदेश मध्येको एउटा खेङ्गिदो प्रदेश। खेङ्गिदो प्रदेश भनेको यो इन्छन पनि यहीँ आउने, अनि त्यसपछि यो सोल पनि यहीँ आउने। भन्न खोजेको गण्डकी प्रदेशमा पोखरा पनि यहीँ गाभियो, कुस्मा पनि यहीँ गाभियो, बेनी पनि यहीँ गाभियो। यो गण्डकी प्रदेश भयो भनेको त्यो वरपरको एरियामा, सोलको वरपरमा इन्छन पनि भयो अनि सोल खेङ्गिदो प्रदेशमै पर्ने भएर वा र हाम्के सुदोगानुल इरुम्य सँगै राजधानीको रूपमा समावेश भई यी छियक यो क्षेत्र एननमा चाहिँ ओसिप फ्रोगा नम्नुन 50% कट्ने, नम्दाने के हो कट्नु पार गर्नु, नम्नुन कट्ने पार गर्ने हाङ्गुक सारामदुरी खजुआमिदा कोरियन मान्छेहरू बसोबास गर्छन्। खजुआदा भनेको बसोबास गर्नु, स्टे गर्नु, 6 महिनाभन्दा बढी बसोबास गर्नुलाई खजुआदा भनिन्छ कोरियन भाषामा। के भनियो त भन्दा यहाँ सोलको बारेमा गइयो। सोल कोरियाको सबभन्दा ठुलो सहरको रूपमा राजनीति, अर्थतन्त्र, कल्चरको केन्द्रित ठाउँ हो। छुबियानै नजिकैको इन्छन खेङ्गिदो प्रदेश वा र हाम्के सँगै सुदोगानुल राजधानीको रूपमा इरोमिया समावेश भई यी छियागेनुन यो क्षेत्रमा चाहिँ ओसिप फ्रोगा नम्नुन सारा हाङ्गुक सारामदरी खजुआमिदा 50% कट्ने कोरियन मान्छेहरू बसोबास गर्छन् अरे। कोरियाको जनसङ्ख्या कति हो? 5 करोड 15 लाख अहिले लगभग।
विदेशी। 5 करोड 15 लाखको आधा कति हुन्छ? 2 करोड 50 र अनि 15लाई 7 घटाउनु पर्यो, 57.5 लाख। 2 करोड 57.5 लाख कट्ने भन्यो फेरि त्यति हो त। कट्ने भनेपछि केही प्लस होला नि त, प्लस 3 करोड होला। नेपालको जनसङ्ख्या कति हो? 3 करोड। 3 करोड झम्मै आएर काठमाडौँमा बस्यो अरे। भनेपछि त्यति मान्छेहरू हाम्रो नेपालमा 3 करोड कति छन् मान्छे? 3 करोडमा 1 करोड त विदेश होलान्। यति मान्छे हुँदा त अब दिउँसो तलतिर हिँड्दाखेरि बाटो सिधा पाइन्न, यहाँ पोखरामा थोरै मान्छे हुँदाखेरि त्यति मान्छे सौलको नजिकै बस्छन् अरे। अब यहाँ हेर्नुहोस्, इन्छन भनेको के हो त भन्दा इन्छन कोरियाको सबभन्दा ठुलो एयरपोर्ट भएको ठाउँ, विश्वको दोस्रो नम्बरको सबभन्दा ठुलो एयरपोर्ट भएको ठाउँ, अनि इपिएस लगायतका अरू भिजाहरूका मान्छेहरू सबभन्दा पहिला जाने अथवा हामी आउजाउ गर्ने ठाउँ नै इन्छन हो अरे। हामीले सबभन्दा पहिला पाइला टेक्ने ठाउँ भनेको इन्छन हो अरे। थ्यान मिङ्गोगे गणतन्त्र कोरियाको, रिपब्लिक अफ साउथ कोरियाको ख्वानमनुरो छ प्रवेशद्वारको रूपमा भनेको सबभन्दा पहिला पाइला टेकिने ठाउँको रूपमा। नेपालको सबभन्दा पहिला पाइला टेकिने ठाउँ कहाँ हो? त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भने जस्तै। काठमाडौँको थानकोटा आएर त टेकिन्न, चन्द्रगिरीमा गएर त टेकिन्न होला। विदेशबाट आउनु पर्यो भने नेपालमा सबभन्दा पहिला पाइला टेक्ने ठाउँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जस्तै मेन गेट जस्तै गेटको रूपमा इन्छन खुक्चे खोङाङवा इन्छन इन्टरनेसनल एयरपोर्ट र विश्वको दोस्रो नम्बरको ठुलो एयरपोर्ट, कोरियाको पहिलो ठुलो एयरपोर्ट र इन्छन हाँगी इन्छन एयरपोर्ट उइसिए इस्मिदा, इन्छन पोर्ट उइसिए इस्मिदा लोकेटेड छ, इन्छन पोर्ट अवस्थित छ अरे। पोर्ट भनेको यो हाङ्गु बन्दरगाह, बन्दरगाह भनेको के? पानी जहाजको पोर्ट, सिप पोर्ट। यो हावामा चढ्ने भएर एयरपोर्ट भयो, त्यो पानीबाट आउने भएर सिप पोर्ट, पानी जहाजको पोर्ट छन् अरे। अर्थात् विदेशबाट जो पनि आउँछ सबभन्दा पहिला इन्छनमा आएर ठोकिन्छ। इन्छन के हो त भन्दा विदेशीको मेन द्वार हो, मेन गेट हो, मेन आगमन कक्ष हो, एराइभल पोइन्ट हो भनेको। के बुझिएन यहाँ ल भन्नुहोस्। हाङ्गुएनुन हाङ्गेवे थुकबेल्सी सौल कोरियामा चाहिँ एउटा विशेष प्रकारको सहर अथवा महानगरपालिका सौल वा र हाङ्गेवे थुकबेल जाछिसी एउटा विशेष प्रकारको सहर सेजोङ सहर। यसक गेवे 6वटा ख्वाङेक्सी उपमहानगरपालिका अथवा सहरहरू इन्छन, थेछन, बुसान, उल्सान, थेगु, ख्वाङजु गाइसमिदा छन्। 서울은 한국에서 가장 큰 도시로 서울 चाहिँ कोरियामा सबभन्दा ठुलो सहरको रूपमा छङ्ची राजनीति, ख्यङजे अर्थतन्त्र, मुनुवा संस्कार उइको छुङसिमजी मिदा केन्द्रित ठाउँ हो। छुब्यनुई इन्छन नजिकको इन्छन खेङ्गिदो वा खेङ्गिदो प्रदेश र हाम्के सुदोग्वानुल सँगै राजधानीको रूपमा इरुवामा विभाजित अथवा समावेश भएका छन् र यी छियक एनुन यो क्षेत्रमा चाहिँ 50%가 넘는 50% कट्ने 한국 사람들이 거주합니다. कोरियन मान्छेहरू बसोबास गर्छन्। 인천은 대한민국의 인천 चाहिँ गणतन्त्र कोरियाको ख्वान्सिमोरो छ, ख्वानमुनोरो छ प्रवेश गेटको रूपमा। 인천 국제 공항과 인천 इन्टरनेसनल एयरपोर्ट र 인천 항이 위치해 있습니다. 인천 पोर्ट 위치해 있습니다. Located छन् अथवा अवस्थित छन् भनेर भन्यो अरे। अब यहाँ सुदोवानुरो भन्यो, यहाँ थोरै नजिकको इन्छन खेङ्गिदो हामके सुदोवानुल भन्यो। यहाँ के भनेको त भन्दा नजिकमा के छ अरे त भन्दाखेरि हामी काठमाडौँ काठमाडौँ भनेर भन्छौँ। काठमाडौँ काठमाडौँ भन्दा काठमाडौँको नजिकै ललितपुर भक्तपुर पनि छ, ती सबैलाई हामीले काठमाडौँ नै भन्छौँ। त्यस्तै कोरियामा खासमा सौल राजधानी हो, तर यो इन्छन र खेङ्गिदोलाई पनि राजधानीका रूपमा लिन्छन् अरे, किनकि त्यो सौलका वरपर छन्, वरपर भएको कारणले राजधानीको रूपमा बोलाइन्छ अरे। यो प्रदेशलाई राजधानीको रूपमा बोलाइन्छ अरे, अनि यो इन्छन भन्ने सहरलाई पनि राजधानीकै रूपमा बोलाइन्छन् अरे ती आसपासका भएका कारणले। खासमा काठमाडौँ हो राजधानी, तर ललितपुरमा पनि राजधानीकै रूपमा बोलाइन्छ अनि भक्तपुरमा पनि राजधानीकै रूपमा बोलाइन्छ भन्न खोजेको। समग्रमा हेर्दा हामी ललितपुर गए पनि यहाँ जानेले के भन्छौँ? काठमाडौँ गएको। भक्तपुर जानेले के भन्छौँ? काठमाडौँ गएको भन्छौँ। अब कोरियामा बुसानतिरबाट यता खेङ्गिदोतिर गयो भने अथवा इन्छनतिर गयो भने ए सौलतिर छु, राजधानीतिर छु भनेर भन्ने गर्छन्, राजधानीको रूपमा बोलाउँछन्, त्यसलाई भन्न खोजेको। त्यस्तै ल बुसान, बुसान은 한국에서 두 번째로 큰 도시로 बुसान चाहिँ कोरियाको दोस्रो नम्बरको ठुलो सहरको रूपमा। 두 번째 भनेको 두 번째 सेकेन्ड, 첫 번째 फर्स्ट, 세 번째 थर्ड। यसरी फर्स्ट सेकेन्ड थर्ड भनेर पढ्नुभयो भने सहज हुन्छ। खुन ठुलो, यो रो भनेको को रूपमा खुन ठुलो थोसिरो सहरको रूपमा। सेकेजगिन विश्व प्रसिद्ध, विश्वव्यापी। सेकेजगिन भनेको विश्वव्यापी। ख्युमोए प्रसिद्ध। बुसान हाँगी इसुम्य बुसान बन्दरगाह छ र हाङ्गु बन्दरगाह भनेको सिप पोर्ट, पानी जहाजको पोर्ट, विश्वव्यापी सिप बन्दरगाह छ र आरुन्दाउन हेबियनी इस सुन्दर सामुद्रिक तट, समुद्रको किनार।
많은 관광객들이 방문합니다. धेरै पर्यटकहरू भिजिट गर्छन्। एक त बुसान विश्वव्यापी रूपमा प्रसिद्ध भएको सामुद्रिक पोर्ट छ, पोर्ट जहाँ पानी जहाजहरू आउँछन्, जहाँबाट पानी जहाजहरू छुट्छन्। अर्को बुसान भनेको के हो त भन्दाखेरि समुद्रले गर्दा सामुद्रिक जुन किनार छ, तट छ, त्यो किनारमा भएको कारणले त्यहाँ पर्यटकहरू धेरै आउँछन्। विशेष गरी यो फोङनाल प्रचण्ड गर्मीका दिनमा तपाईँहरू पनि कोरियामा रहेका सबै मान्छेहरू बुसानमा जाने हो। बुसानमा म आफै पनि बुसान बसेर आएको, त्यहाँ पौडी खेल्न जान्छौँ हामी समुद्रमा। हो, त्यो भएर विदेशी पर्यटकहरू धेरै आउने गर्छन्। इन्डिया जान्नुहुन्छ भने कसैले इन्डियाको गोवा हो एक प्रकारको बुसान भन्ने बुझ्यो अरे। 인근에는 अहिले चाहिँ यो समयमा चाहिँ 자동차, अटोकार, जोसन, सिप बिल्डिङ, पानीजहाज निर्माण, पानीजहाज निर्माणको देऊ भन्ने कम्पनी बुसान नजिकै छ, जुन विश्वको सेकेन्ड नम्बरको पानीजहाज निर्माण गर्ने कम्पनी हो। पहिला विश्वको फर्स्ट नम्बरको पानीजहाज निर्माण गर्ने कम्पनी थियो, अहिले चाइनाको एउटा कम्पनीले जितेर सेकेन्डमा छ। यो छुङवाहाक रासायनिक पदार्थ अथवा पेट्रोलियम पदार्थ, सानो उद्योग, फाल्दारान विकास भएको खोङप औद्योगिक उद्योगमा माथि भएको औद्योगिक थोसी सहर उल्सान सुमिदा उल्सान छ अरे, अथवा उल्सान भन्ने सहर कहाँ छ? बुसान नजिकै छ अरे। त्यो सहरमा के हुन्छ अरे त भन्दाखेरि उद्योगमा उच्च सहर हो अरे। त्यहाँ एलजी, किया, हुन्डाई, स्यामसङ जस्ता कम्पनीहरू, ठुल्ठुला कम्पनीहरू भएको र उद्योगमा धेरै, अथवा पोखराको विषयमा भन्नुपर्ने हो भने औद्योगिक क्षेत्र हो। औद्योगिक क्षेत्र भएको अमरसिंह पनि त्यही छ, बुसानमा छ भन्न खोजिएको। यहाँ धेरै ठाउँका नाउँ छन् अनि प्रशासनिक विषयमा भएको कारणले त्यहाँका ठाउँहरू भएको कारणले हामीले ठाउँ हुन् नेपालको पोखरा, काठमाडौँ, विराटनगर, भैरवा, यसको यस्तो विशेषता हो भन्न मात्रै खोजिएको भनेर बुझ्यो हुन्छ अरे। यहाँ छ केही नबुझेको? सेके जमिन भनेको विश्वव्यापी भइहाल्यो। फाल्दा राजा विकास हुनु, खेबा राजा पनि भनिन्छ, खेबा राजा। सानब उद्योग, खोङप औद्योगिक, हेबियन भनेको सामुद्रिक किनार, तट।
त्यो फेवातालको छेउमा हिँड्ने ठाउँलाई के भन्छन् अरे? स्ट्रिट। फेवातालको साइड साइडबाट छेउबाट हिँड्दै त्यसको अवलोकन लिने ठाउँ छैन, त्यो फेवातालको किनार भनेको त्यसलाई। इवे एदो, यो बाहेक पनि हाङ्गुगे कोरियाको नामदोङ चोगिन दक्षिण पूर्वमा रहेको खेङसाङदो खेङसाङ भन्ने प्रदेश दक्षिण पूर्वमा रहेको गण्डकी प्रदेश छिबाङेनन क्षेत्रमा चाहिँ गण्डकी प्रदेशको साइडमा चाहिँ समियो सानवे टेक्सटाइलको उद्योगको यो समियो भनेको लत्ता कपडा टेक्सटाइल गार्मेन्ट्स, अनि यो सगियो भनेको तेलजन्य पदार्थ सानवे उद्योगको थोसिन सहर भएको थेगुगा इक्को थेगु भन्ने सहर छ र के भन्यो यहाँ? 한국의 남동쪽인 갱상도 지방에는 कोरियाको दक्षिण पूर्व क्षेत्रको खेङसाङ भन्ने प्रदेशको क्षेत्रमा चाहिँ समियो सानवे टेक्सटाइलको अथवा लत्ता कपडाको उद्योगको थोसी थेगुगा इक्को सहर थेगु छ र थेगु भन्ने त्यहाँ सहर छ। लत्ता कपडाको उद्योग भएको इन्डस्ट्री भएको पोखरा सहर छ र नाम्चा चोके दक्षिण पश्चिम क्षेत्रको छल्लादो छल्ला भन्ने सहर पनि छिबाङेनुन क्षेत्रमा चाहिँ मुनवावा संस्कार र कल्चर र यसुल्दो कला यसरी कलाको थोसिन सहर भएको ख्वाङजुगा इस्मिदा ख्वाङजु सहर छ। पोखरामा के अरे गण्डकी प्रदेशमा लत्ता कपडाको इन्डस्ट्री उद्योग भएको पोखरा भन्ने सहर छ र त्यस्तै गण्डकी प्रदेशमा कला संस्कृति र कला संस्कृति भएको सहर कुस्मा छ अथवा बेनी छ बनेको अरे। यो यसुल भनेको रे कला, आर्ट्स। छिबाङ भनेको क्षेत्र, छिबाङ खुयक छियक यन्जाङ क्षेत्र, साइट एरिया। छिबाङ खुयक छियक यन्जाङ क्षेत्र। अब यहाँ यो ख्यङजु भन्ने ठाउँ हो।
अनि यो छल्लादो भन्ने ठाउँ हो, स्याङ्जु भन्ने ठाउँ हो सहर, छल्लादो भन्ने ठाउँ हो, खेङसाङदो भन्ने ठाउँ हो, थेगु भन्ने ठाउँ हो। समी भनेको रे लत्ता कपडा, टेक्सटाइल, सानब उद्योग। यो यहाँको थोसी यहाँ आयो, थोसी भएको के भन्यो त भन्दा यहाँ युएदोनुन यो बाहेक पनि कोरियाको नामदोङ चोगिन दक्षिण पूर्वी क्षेत्रमा भएको खेङसाङदो खेङसाङ प्रदेश छिबाङेनन क्षेत्रमा चाहिँ सम्यु सानबे टेक्सटाइलको उद्योगको थोसिन सहर भएको थेगुगाईको थेगु भन्ने सहर छ र नाम्स चोगिन छल्लादो दक्षिण पश्चिम तिरको छल्लादो छिबाङेनुन छल्ला भन्ने प्रदेशको क्षेत्रमा चाहिँ मुनवावा यसरे संस्कार र कलाको थोसिन सहर भएको ख्वाङजुगा इस्मिदा ख्वाङजु सहर छ बन्यो। ल आजलाई यति मिल्यो।